प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। पाँचथरमा बाढी पहिरोबाट भएको क्षतिको यकिन तथ्याङ्क अझै आएन। सडक, खानेपानी र बिजुली ठप्प हुँदा जनजीवन कष्टकर। कोशीको बाढीले 300 भन्दा बढी घर डुबानमा, बहाव घटे पनि कोशी ब्यारेज अझै जोखिममा। लालबकैया र बागमती नदीको बाढी रौतहटका एक दर्जन गाउँमा पस्यो, 5000 भन्दा बढी विस्थापित। र तातोपानी जोड्ने अरनिको राजमार्गको ठाउँ ठाउँमा पहिरो, सवारीसाधन बीचमै रोकिँदा यात्रुको बिचल्ली। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा हेडलाइन्स। यसबाहेक 10 वर्ष अघि राप्तीको बाढीले विस्थापित बाँकेका पीडितको जंगलमै बास लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। गण्डकी प्रदेश सरकारले साझा संकल्प र नीतिगत प्रतिबद्धता सार्वजनिक गरेको छ। प्रदेश सरकारमा एमाले सहभागी भएको एक महिनापछि आइतबार पत्रकार सम्मेलन गरी 59 बुँदे संयुक्त साझा संकल्प र प्रतिबद्धता सार्वजनिक गरेको हो। प्रदेश सरकारले सार्वजनिक गरेको संकल्प र प्रतिबद्धतामा चालु आर्थिक वर्षको नीति तथा कार्यक्रमकै मुख्य बुँदाहरू समेटेका छन्। संकल्प एवं प्रतिबद्धता सार्वजनिक गर्दै मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले प्रतिबद्धता कार्यान्वयन गर्ने दिशामा सरकार निरन्तर प्रयत्नशील रहेको बताउनुभयो। कंकाई र बिरिङ खोलाको बाढीले झापामा कटान गरेको छ। कंकाईले शिवशताक्षी नगरपालिका 10मा कटान गर्दा 11 घर विस्थापित भएका छन्। बिरिङ खोलाले कंकाई नगरपालिका दुर्गापुरमा करिब 5 बिघा जग्गा कटान गरेको छ। कटान रोक्न नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय बासिन्दा र जनप्रतिनिधिले खोला किनारमा बास लगाएका छन्। भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 8 को विभिन्न ठाउँमा खसेको पहिरो पन्छाउन अझै 3 दिन लाग्ने भएको छ। आजदेखि काम थालेको स्थानीय सरकारले पहिरो पन्छाउन 3 दिन लाग्ने जनाएको हो। सूर्यविनायक स्थित पर्यटकीय स्थल घ्याम्पे डाँडामा छुट्टी मनाउन गएका 300 भन्दा बढी आन्तरिक पर्यटक पहिरोका कारण त्यहाँ फँसेका छन्। नगरपालिकाले 2वटा डोजर लगाएर पहिरो पन्छाइरहेको छ। भक्तपुरमा पहिरोमा पुरिएर आशापुरीमा 2 र पलासेमा गर्भवती सहित 3 गरी 5 जनाको मृत्यु भएको थियो।
थुप्रै ठाउँमा चाहिँ अझ। कसैको आँगन भत्किया छ, कसैको घर नजिकै भत्किया छ।
मकवानपुरको इन्द्र सरोवर गाउँपालिका स्थित कुलेखानी जलविद्युत केन्द्रको जलाशयको पानी कम हुँदै गएपछि ड्यामका ढोका बन्द गरिएको छ। अविरल वर्षाका कारण कुलेखानी जलाशय भरिएपछि शनिबार बिहान 5:30 बजेदेखि ड्यामका दुईवटा ढोका खोलिएको थियो। 12 घण्टापछि दुवै ढोका बन्द गरिएको कुलेखानी जलविद्युत केन्द्र प्रथमका प्रमुख तारा दत्त भट्टले जानकारी दिनुभयो। जलाशय भरिएर 1531 मिटर पुगेर ओभरफ्लो हुन थालेपछि बाँधको दुवै ढोका 4.5 मिटरसम्म खोलिएको थियो। हामीसँग बाँकी नै छन्। 10 वर्षअघि राप्तीको बाढीले विस्थापित बाँकेका पीडितको जंगलमै बास, सरकारसँग सुरक्षित घरबासको याचना। र लालबकैया र बागमती नदीको बाढी रौतहटका एक दर्जन गाउँमा पस्यो, 5000 भन्दा बढी विस्थापित।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। अविरल वर्षाका कारण बाढी र पहिरो आएपछि देशभर ठूलो जनधनको क्षति भएको छ। रौतहटमा बाढी र पहिरोपछि त्यहाँको राहत र पुनर्स्थापना कार्य के कसरी भइरहेको छ, यसै विषयमा थप जानकारी दिन हामीसँग रौतहटबाट हाम्रा संवाददाता राजेश्वर पाण्डे प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। राजेश्वरजी, त्यहाँ बाढी र पहिरो पछिको अवस्था के छ, राहत र पुनर्स्थापना कसरी भइरहेको छ?
रुबिनाजी, बाढीको अवस्था अब बिस्तारै चाहिँ सहज हुँदै गएको छ। आज आकाश खुलेसँगै कहीँ न कहीँ राहत महसुस भएको छ र यहाँ 1800 भन्दा बढी घर चाहिँ विस्थापित भएको छ। 5000 भन्दा बढी परिवार चाहिँ विस्थापित भएको छ। विस्थापित परिवार अब बिस्तारै आफ्नो घरतिर फर्किँदै हुनुहुन्छ र नफर्किन नसक्ने अवस्थामा रहेका परिवारलाई स्थानीय तहले चाहिँ खानेकुरा उपलब्ध गराइरहेछ भने अस्थायी रूपमा बनाइएको आश्रममा उहाँहरूलाई खानाको व्यवस्था चाहिँ मिलाइएको छ। स्थानीय तह अहिले र केही एनजिओ आइएनजिओहरू चाहिँ उहाँहरूको सहयोगको लागि अगाडि बढेको छ भने अहिले रौतहटको सदरमुकाम गौरमा अहिले पनि पानी भरिभराउ छ। भारतीय बाँधका कारण वर्षेनी गौर चाहिँ डुबानमा पर्छ, तर आज चाहिँ भारतीय पक्षले एउटा सुलेसको गेट खोलेसँगै बिस्तारै पानी अब चाहिँ भारततिर जान लागेपछि केही हदसम्म चाहिँ पानी अहिले बिस्तारै गौरमा कम हुँदै गएको छ र त्यहाँ पनि जनजीवन अब पहिलाको जस्तो फर्किने आशा गरिएको छ।
स्थानीय तहको सक्रियता चाहिँ कस्तो पाउनुभयो?
यो विपदको बेलामा स्थानीयताको खासै सक्रियता देखिएन। अब यहाँ करिब 2 गाउँपालिका सहित 18वटा स्थानीय तह रहेको छ र 18 मध्ये करिब 17वटा स्थानीय तहमा बाढीको प्रकोप देखिएको छ। कहीँ न कहीँ कुनै न कुनै पालिकाको बस्ती डुबानमा परेका छ भने व्यक्ति डुबानमा परेका छ। तर अहिलेसम्म प्रहरीको प्रतिवेदन अनुसार दुर्गा भगवती गाउँपालिका बाहेक कुनै पनि स्थानीय तहले त्यहाँ बाढी पीडितलाई केही राहत स्वरूप वा भेट्न गएको भने कहीँ कतैबाट सुनिएको पनि छैन। अहिले गौर र चन्द्रपुरको जुन बाटो छ त्यो अहिले पनि बन्द छ, आवागमन बन्द छ। अब बीचमा सबगढा भन्ने एउटा चौक छ, त्यहाँ चाहिँ लचकामाथि पानी बगिरहेको कारण चाहिँ आवागमन पूर्ण रूपमा बन्द छ र गौरको धेरै टोल धेरै वार्डमा चाहिँ जुन बाढी पसेको छ त्यहाँ आउन जानमा पनि सहज छैन, एउटा त्यो पनि कारण हो। र रौतहटको त्यो गौर लगायत विभिन्न ठाउँको 7वटा बाटो अहिले पनि अवरुद्ध छ। त्यही भएर पनि स्थानीय तहका नेतृत्वकर्ताहरू पुग्न नसकेको पनि होला कि भन्ने आशंका पनि गरिएको छ। तर खासै यसपालि चाहिँ स्थानीय तहको भूमिका चाहिँ देखिएन।
हस् राजेश्वरजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो रौतहटबाट हाम्रा संवाददाता राजेश्वर पाण्डे र त्यहाँको पछिल्लो रौतहटको पछिल्लो राहत र पुनर्स्थापनाको काम के कसरी भइरहेको छ यस विषयमा जानकारी लियौँ। यतिखेर हामीसँग सप्तरीबाट हाम्रा संवाददाता आर्यन विश्वास पनि थप जानकारीका लागि प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। आर्यनजी, त्यहाँ राहत र पुनर्स्थापना कसरी भइरहेको छ, पछिल्लो अपडेट के छ?
सप्तरीमा खास गरेर सप्तकोशी नदीको बाढीबाट तटीय क्षेत्रका बासिन्दाहरू प्रभावित भएको अवस्था छ। करिब 300 बढी घर तटीय क्षेत्रका डुबानमा परेको अवस्था छ र त्यो बाढी पीडित घरमा पानी बहेको कारणले गर्दा उहाँहरू चाहिँ तटबन्धको बाँधमा चाहिँ तिरपाल मुनि र तिरपाल नभएकाहरू चाहिँ त्यो कपडाहरू चाहिँ त्यो चाहिँ टेन्ट भन्छन् होइन, यतातिर चाहिँ जुजी भनेर भनिन्छ, त्यो टेन्ट बनाएर चाहिँ त्यसमा बसोबास गरिरहेको छ रुबिनाजी। र उहाँहरूको घरमा रहेका चाहिँ खाद्यान्न सहितका सामग्रीहरू भिजेर नष्ट भएको हुँदा चाहिँ दिउँसो चाहिँ उहाँहरू चाहिँ खाना पकाउन पाउनु भएको थिएन। स्थानीय सरकारले चाहिँ बाढी पीडितहरूलाई चाहिँ राहत स्वरूप चाहिँ एक एक बोरा मुरही चाहिँ वितरण गरेको बाढी पीडितहरूले जानकारी गराउनु भएको थियो रुबिनाजी।
स्थानीय तहको राहत र उद्धार कार्यमा स्थानीय तहको सक्रियता चाहिँ कस्तो पाउनुभयो, समन्वय कस्तो छ?
मध्य प्रदेशका अरू जिल्ला जस्तो सप्तरी जिल्लामा बाढीको विकरालता भन्दा पनि कोशीको चाहिँ अवस्था चाहिँ दयनीय भएको थियो। यहाँ चाहिँ कोशीमा चाहिँ अत्यधिक बहाव भएर चाहिँ 300 जति घर डुबान भएको अवस्था हो र ती घर परिवारहरूमा चाहिँ लगत सङ्कलन गरेर स्थानीय सरकारले चाहिँ राहतका सामग्री चाहिँ आज चाहिँ प्रथम चरणमा चाहिँ मुरी चाहिँ वितरण गर्यो र यसपछि चाहिँ अरू राहत सामग्री चाहिँ वितरण गर्ने जानकारी हामीले पाएका छौँ रुबिनाजी।
धेरै लामो समयपछि कोशीमा चाहिँ त्यो किसिमको जलस्तर देखिएको थियो, अहिले त्यहाँको चाहिँ पछिल्लो के छ अवस्था, केही कम भएको छ?
निश्चित रूपमा सप्तकोशी नदीमा भनौँ यो सन् 1962 सालमा चाहिँ कोशी ब्यारेज निर्माण भएको थियो र यो निर्माण भएको 62 वर्ष रुबिना भएको छ र यो निर्माण भएको 4 वर्षपछि चाहिँ 9 लाख क्युसेक कोशीमा बहाव भएको थियो र त्यति बेला पनि कोशी ब्यारेजबाट चाहिँ बाढी बढेको थिएन। आज बिहानसम्म 6,61,000 क्युसेक पानी हुँदा चाहिँ बाढी चाहिँ कोशी ब्यारेजबाट बढिरहेको अवस्था थियो। तर बिहान देखि चाहिँ क्रमिक रूपमा चाहिँ कम हुँदै गएको छ र आज 5:30 बजेको मापन अनुसार 3,57,000 क्युसेक मापन भएको छ। भनेपछि 50% जति चाहिँ बाढीको बहाव कम भएको अवस्था छ। र यति भनिरहँदा हामी चाहिँ यो बाढीको कोशीमा चाहिँ बहावको अवस्था भनिरहँदा पनि यो बाहेक अब चाहिँ नेपाल सरकारले अब यो कोशीको चाहिँ एउटा आयु योजना जो तोकिएको थियो 50 वर्ष, त्यो आयु पनि सकिएको 12 वर्ष जति भइसकेको अवस्था छ। र अब चाहिँ नेपाल सरकारले चाहिँ यो कोशी ब्यारेजको विकल्पमा चाहिँ अर्को कोशी ब्यारेज बनाउनु पर्ने पनि आवश्यकता भएको रिपोर्टिङका क्रममा चाहिँ यहाँका स्थानीयहरूको भनाइ हामी कहाँ आएको छ रुबिनाजी। किनभने अब जसरी यो 6 लाख नै चाहिँ पुलमाथिबाट चाहिँ बाढी बढ्न थालेपछि निश्चित रूपमा चाहिँ बालुवा पुरिएको अवस्था छ र यसको संरचनाहरू पनि बढी वर्ष भएको हुनाले संरचनाहरूमा पनि केही न केही हिसाबले चाहिँ जर्जर भएको अवस्था पक्कै भएको हुनुपर्दछ। तर एउटा धन्यवादको कुरा के पनि आइरहेको छ भने कोशी ब्यारेज निर्माणका बेला कस्ता प्राविधिकहरू थिए, कुन किसिमको बजेटबाट निर्माण गरिएको थियो, जो 62 वर्ष हुँदा पनि यत्रो ठुलो बाढी आएको अवस्थामा पनि कोशी पुललाई खासै असर पुग्न सकेको छैन। होइन, यो चाहिँ अहिले चाहिँ।
हस्, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता आर्यन विश्वास सप्तरीबाट। त्यहाँको बाढी र पहिरो आइसकेपछि त्यहाँको पछिल्लो अवस्था के रहेको छ यसै विषयमा थप जानकारी दिँदै। अब बाँकी समाचार। संघीय राजधानी काठमाडौँलाई चीनको तातोपानी नाकासँग जोड्ने अरनिको राजमार्ग विभिन्न ठाउँमा खसेको पहिरोले अवरुद्ध छ। राजमार्ग अवरुद्ध हुँदा यात्रु अलपत्र छन्। आज बिहानैदेखि काभ्रे पलाञ्चोक, दोलखा र सिन्धुपाल्चोक पुग्ने यात्रु अलपत्र परेका हुन्। यो राजमार्गको सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाको लार्सामा रहेको बेली ब्रिज र लिपिङको पक्की पुल हिजो भोटेकोशी नदीमा आएको बाढीले बगाएको छ। सिन्धुपाल्चोक सहकर्मी कमला पाखरिनले भक्तपुरबाट चौतारा फर्कने क्रममा यात्रुले भोगेको शास्ति समेटेर पठाएको यो स्थलगत रिपोर्ट हेरौँ।
बिहानैदेखि आफ्नो गन्तव्यमा हिँडेका यात्रुहरू अरानीको राजमार्गमा अलपत्र परेका छन्। 3 दिनदेखि लगातार परेको वर्षाले 49 किलोदेखि 54 किलोसम्मका विभिन्न ठाउँमा बाटोहरू अवरुद्ध हुँदा यात्रुहरू अलपत्र परेका हुन्। एक्जाभेटरले पहिरोहरू खोतल्ने काम गरिरहेको छ, तर ठुल्ठुला पहिरो भएका कारण बाटो खुलाउन असम्भव भइरहेको अवस्था छ। यात्रुहरू बिहानैदेखि आफ्नो गन्तव्यसम्म जानको लागि बाटो कतिखेर खुल्ला भनेर यहाँ कुरेर बसिरहेका छन्।
1.5 किलो म बसिरहेको छ अहिले। 3 दिनमा चाहिँ अब घर पुग्छ कि भन्ने आशा छ।
कतिपय यात्रु त आफ्नो सवारी साधन छोडेर हिलो बाटो छिचोल्दै ज्यानलाई जोखिम मोलेर गन्तव्य तय गरिरहेको अवस्था छ।
बाटो त स्थिति हेरौँ न, यति यति भाँसिन्छ, काहीँ काहीँ त रोडै छैन। त्यो बन्देउबाट उता चाहिँ लगभग खोल्या छ होइन, त्यहाँबाट यता चाहिँ पहिरो त ठुल्ठुलो छ नि त्यहाँ।
बन्देबाट यता चाहिँ।
धेरै यात्रुहरू बाटोमै छन्। सवारी साधन के गर्ने र आफू कसरी आफ्नो गन्तव्यसम्म पुग्ने र आज बास कहाँ बस्ने भन्ने चिन्ता सबै यात्रुहरूमा छ। सडक विभागका केही प्रतिनिधिहरू भेट्दा र एक्जाभेटरका मान्छेहरूलाई सोद्धा उहाँहरूले बाटो नखुल्ने जानकारी दिएको छ। आज बाटो नखुल्दा यहाँ रहेका यात्रुहरू कहाँ गएर बस्ने भन्ने अर्को अन्यल छ। सिन्धुपाल्चोकमा विभिन्न ठाउँबाट आएका यात्रुहरू राजधानी जाँदैछन् भने राजधानीबाट घर फर्किएका काभ्रे पलाञ्चोक, दोलखा, सिन्धुपाल्चोक लगायतका धेरै जिल्लाका यात्रुहरू अलपत्र परेर बसिरहेको अवस्था छ। कति दिनसम्म सास्ती खेप्नु पर्ने हो यसको अन्यल छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, अरनिको राजमार्ग 50 किलो, काभ्रे पलाञ्चोक।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। 10 वर्ष अघि राप्ती नदीमा आएको बाढीले घरबास बगाएर विस्थापित भएका बाँकेका बाढी पीडितको अझैसम्म घरबासको टुङ्गो छैन। बर्खामा गतिलो ओत लाग्ने ठाउँ समेत नपाएका विस्थापितहरू जंगल छेउमा छाप्रा बनाएर बस्दै आएका छन्।
3 दिनको अविरल वर्षाले निथ्रुकै भएका छाप्रामा बस्न बाध्य विस्थापितले सरकारसँग सुरक्षित घरबासको याचना गरेका छन्।
2071 सालमा राप्ती नदीमा ठुलो बाढी आयो। त्यतिबेला राप्ती सोनारी गाउँपालिका 7 सोनपुरुवा गाउँ नै डुबानमा पर्यो। बस्तीका सबैको उठीबास लाग्यो। उनीहरूमध्ये धेरैजना यो हुलाकी राजमार्ग छेउको वनमा छाप्रा बनाएर गुजारा चलाउँदै आएका छन्। यो बस्तीमा पनि जङ्गलभित्रबाट आउने खहरेको बाढी पस्छ, जसका कारण आकाशमा बादल मडारिन थालेपछि रिता चौधरीको परिवारको फेरि डुबानमा पर्ने चिन्ताले भोक निन्द्रा हराउँछ।
कहाँ ढुक्कसित सुत्न पाइन्छ, यति ठुलो खोला आउँछ। अब ढुक्क जसरी पनि पानी आएको आई हुन्छ, त्यही बेलामा त अब कहाँ निन पर्छ त।
निराशै छौँ। अब त्यताबाट खोलाको त्यो खोला पनि यतैबाट आउँछ, अनि चाहिँ नदीको बाढी पनि आउँछ। नदीको बाढी त डुबानै परिसक्छ, अनि खोला पनि आउँछ, खोला पनि त्यस्तै छ। अब जहाँ भए पनि अब त्यस्तै हो।
3 दिनको झरीले यो बस्तीका धेरैका छाप्रा हिलाम्मे छन्। घरको ढोकामा बोरामा बालुवा हालेर सिँढी बनाइएको छ। ओभानो ठाउँ कतै छैन। पानी पर्न थालेपछि अन्न थन्काउने र छोराछोरी स्याहार्न भ्याइ नभ्याइ हुन्छ। सरकारले सुरक्षित घरवासको व्यवस्था नगरेपछि कतिपयले ज्याला मजदुरी गरेर टिनको छानो हालेका छन्।
भित्ता सिता सबै टुटिहाल्यो, टुट्या छ। अब त्यसमा माथिबाट बर्साती हालेर त्यसमा गुजारा गर्छौँ।
विस्थापितहरूमध्ये धेरैजसो 2071 सालको बाढी पीडित हुन्। उनीहरूलाई 2072 सालको भूकम्प पीडित सरह क्षतिपूर्ति दिने भनियो, तर सरकारले त्यो आश्वासन पूरा नगर्दा विस्थापितहरूको बर्खामा सधैँ चिल्ली बिल्ली हुने गरेको छ।
हम लोग शुद्ध से खाना खाई पाई न कोई चीज में न रहिन का ठिकाना है। बाढ़ बुढ़िया के हन हम लोग भाग के आए यहाँ बैठे हैं, यो रहा भारू है मने की है नहीं रहा देते हैं।
सामुदायिक र सरकारी वन क्षेत्र ओगटेर बस्दै आएका बाढी पीडित चुनावी गोटी मात्र बनिरहेका छन्। भोट माग्दा आश्वासन बाँड्ने तर सङ्कट पर्दा नजिकै नपर्ने नेता, सांसद र मन्त्रीहरूको व्यवहारका कारण अझैसम्म पनि आफूहरूको घरबासको टुङ्गो नलागेको विस्थापितहरू गुनासो गर्छन्। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, लालपुर, बाँके।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।